सो अब चाहिँ हामी लास्ट क्वेसन पुगिसकेका छौँ, क्वेसन नम्बर 22। र यति सल्भ गरेपछि चाहिँ तपाईँको यो क्वेसन सेट सकिन्छ। यो 2080 सेट पी सल्भ गरेको है त, हामीले सबै क्वेसनहरू सल्भ भइसकेको छ। अब यो चाहिँ लास्ट, र यसमा के भनेको छ त, detail of manufacturing and other cost are as follows भनेर चाहिँ हामीलाई यो डिटेल दिएको छ। अनि अर्को के पनि दिएको छ त, following estimated cost were made for tender. टेन्डरको लागि चाहिँ यो डिरेक्ट मटेरियल र डिरेक्ट वेज भनेर चाहिँ यो एस्टिमेट गरेको कस्टहरू भयो होइन। अनि त्यसपछि factory overhead based on direct wage and other overhead based on work cost. Work cost भनेको फ्याक्ट्री कस्ट, दुइटै सेम हुन्। Okay, the company wants to earn 25% profit on sales भनेको छ र रिक्वायर्डमा चाहिँ कस्ट सिट र टेन्डर सिट बनाऊ भनेको छ। अब कस्ट सिट भनेको के हो भन्दाखेरि कम्पनीमा चाहिँ डिफ्रेन्ट कस्टहरू लागिरहेको हुन्छ नि त, एउटा र मटेरियलहरू पर्चेसदेखि लिएर त्यसलाई चाहिँ फाइनल कस्टमरहरूसम्म पुगाउँदासम्म डिफ्रेन्ट कस्टहरू लागिरहेको हुन्छ। सो त्यो कस्टहरू देखाउनलाई चाहिँ हामीले के बनाउनुपर्छ त, कस्ट सिट बनाउनुपर्छ। कहाँ कहाँनिर के के कस्टहरू लागिरहेको रहेछ, के के खर्च लागिरहेको रहेछ भन्ने कुरा चाहिँ कस्ट सिटले देखाउँछ होइन। अब कस्ट सिटको चाहिँ फर्मेट के हुन्छ त, particulars amount RS amount RS भनेर चाहिँ हामीले 3 कलम टेबल बनाउनु पर्यो। अब लेख्ने सुरुमा चाहिँ के छ, डिरेक्ट मटेरियल दिएको छ, डिरेक्ट मटेरियल लेख्ने। डिरेक्ट मटेरियल चाहिँ कति छ त, 1 लाख छ। अनि अर्को चाहिँ के दिएको छ त, डिरेक्ट वेज। ओके, यसलाई इनर कलममा लेखिदिने, 1 लाख। डिरेक्ट वेज चाहिँ कति दिएको छ, 80,000। ओके, डिरेक्ट मटेरियल र डिरेक्ट वेज जोडेपछि के आउँछ त, हाम्रो प्राइम कस्ट आउँछ। सो के लेख्नु पर्यो त, यो प्राइम कस्ट। प्राइम कस्ट कति आयो, 1,80,000। ओके, यो भयो होइन। अनि यसपछि हामीले के गर्नु पर्यो त, यसमा फ्याक्ट्री ओभरहेड एड गरिदिने। एड फ्याक्ट्री ओभरहेड। ओभरहेड भनेको खर्च है, खर्च एक्सपेन्स सेम कुरा हो। सो फ्याक्ट्री ओभरहेड भनेर हामीलाई कति दिएको छ त, 60,000। ओके, सो अब यो दुईटालाई जोडेपछि प्राइम कस्टमा चाहिँ फ्याक्ट्री ओभरहेड एड गरेपछि के हुन्छ त, फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्ट कति भयो त, 1,80,000 प्लस 60 गर्दाखेरि चाहिँ 2,40,000 चाहिँ फ्याक्ट्री कस्ट आयो। ओके, हामीले सुरुमा के गर्यौँ, मटेरियल, डिरेक्ट मटेरियल डिरेक्ट वेजलाई हामीले जोडेर प्राइम कस्ट निकाल्यौँ। अनि त्यसपछि त्यसमा फ्याक्ट्रीमा लागेको खर्चहरू जोडेर चाहिँ फ्याक्ट्री कस्ट भयो होइन। एउटा प्रोसेस वाइज हुन्छ कि यो। सुरुमा हामीले मटेरियल पर्चेज गर्छौँ, अनि मटेरियल पर्चेज गरे बापत वेज पनि दिनु पर्यो होइन। अनि त्यसपछि फेरि के हुन्छ त, त्यो मटेरियल फ्याक्ट्रीमा आउँछ, फ्याक्ट्रीमा पनि खर्च लाग्छ। सो फ्याक्ट्रीसम्मको खर्चलाई फ्याक्ट्री कस्ट भन्ने भयौँ। अनि त्यसपछि अब फ्याक्ट्रीबाट सामानहरू बनिसक्छ, त्यसपछि कहाँ जान्छ त, त्यसपछि अफिस ओभरहेड आउँछ कि अफिस एडमिनिस्ट्रेटिभ ओभरहेड सेम कुरा होइन। त्यसपछि फ्याक्ट्रीसम्मको खर्च भइसक्यो, त्यसपछि अब अफिसमा लाग्ने खर्च आउँछ। अनि अफिसमा लाग्ने पनि खर्च सकेपछि लास्टमा चाहिँ के आउँछ त, सेल गर्दाखेरिको खर्च लाग्छ। सो एउटा प्रोसेसमा आउने भयो यो कुरा। अब यसमा हामीले एड के गर्ने त, एड एडमिनिस्ट्रेटिभ ओभरहेड। एडमिनिस्ट्रेटिभ भनेको पनि त्यही हो, अफिस ओभरहेड भनेको पनि त्यही हो। यो चाहिँ कति दिएको छ, 50,000। ओके, अब यो गरेपछि के आउँछ त, यो cost of production. Cost of production कति आयो, 2,90,000। ओके, यहाँसम्म चाहिँ त्यो सामानहरू बनाउँदाखेरि होइन, प्रड्युस गर्दाखेरि लागेको खर्च रहेछ होइन, कति आयो त, 2,90,000। अब यसमा हामीले एड के गर्ने त, सेलिङ ओभरहेड। सेलिङ ओभरहेड हामीलाई चाहिँ 30,000 दिएको छ, यो पनि जोडिदिने। ओके, सो यो कति भयो त, 290 प्लस 30 गर्दाखेरि चाहिँ 3,20,000 आयो होइन। सो यसलाई हामी के भन्छौँ त, टोटल कस्ट। अब यसमा यति मात्रै लेखेर हुँदैन के, हामीले त प्रफिट कमाउनु पर्छ नि त। सो प्रफिटलाई पनि एड गर्नु पर्यो यसमा। सो अब यसमा के गरिदिने त, एड प्रफिट। अब प्रफिट भनेर त हामीलाई दिएको छैन, हामीलाई त प्रफिट पर्सेन्ट मात्रै दिएको छ। अनि त्यही पनि केमा गरेको छ त, profit percent on sales. Sales कहाँ छ त, सेल्स त छैन नि त यता। सो हामीले अब यसमा एउटा फर्मुला युज गर्नुपर्छ। के गर्नुपर्छ भन्दाखेरि profit percent upon 100 minus profit percent into total cost. So profit percent कति छ? 25% upon 100 minus 25% into total cost कति छ? 3,20,000। सो यो चाहिँ कति आउँछ भन्दाखेरि 106666.67, 106666.67 चाहिँ हाम्रो के आयो त? प्रफिट आयो। यो कसरी आयो? यता मैले देखाइसकेको छु, यता पनि लेख्दा हुन्छ हैन। अब हामीले यसमा लास्टमा चाहिँ के निकाल्नु पर्यो त? लास्टमा चाहिँ सेल्स भनेर लेख्ने हैन। सेल्स भनेर चाहिँ कति आयो? यो दुईटालाई जोडिदिने अनि 42 कति आयो? 426666.67 चाहिँ हाम्रो के आयो त? सेल्स आयो। यति चाहिँ बेच्नुपर्ने रहेछ यतिमा। यो सबै खर्चमा चाहिँ प्रफिट कति चाहिन्छ त्यति प्रफिटलाई एड गरेर चाहिँ लास्टमा सेल गर्ने कुरा हामीले लेख्नु पर्यो। सो यो कस्ट सिट चाहिँ सिम्पल छ। अब टेन्डर सिटको लागि चाहिँ अलिकति सोच्नुपर्छ र टेन्डर सिटको लागि हामीहरूलाई चाहिने कुराहरू के के हुन्छन् भन्दा यो डिरेक्ट वेज यिनीहरू के के छन् नि, यिनीहरू चाहिँ चाहिन्छ के। सो यसलाई चाहिँ राम्ररी हेर्नुहोस् हैन। अनि त्यसपछि चाहिँ अब हामी टेन्डर सिट बनाउनतिर लाग्छौँ। ओ सरी, यो सेम हुन्छ यसको add factory, okay add administrative, अनि त्यसपछि एड सेलिङ, अनि त्यसपछि एड प्रफिट। ओके, सबै सेम हुन्छ। हामीले चाहिँ यो अमाउन्टहरू मात्रै चेन्ज गर्नुपर्ने हुन्छ कि यसमा सेम हो। टेन्डर सिट र कस्ट सिटको चाहिँ फर्मेट पुरै सेम हुन्छ, मात्र अमाउन्ट चेन्ज हुन्छ। किनभने चाहिँ कस्ट सिट भनेको एक्चुअलमा इन्कर भएको लागेको खर्च भयो, टेन्डर सिट भनेको चाहिँ हामीले एस्टिमेट गरेको, प्रेडिक्ट गरेको चाहिँ यो यो खर्चहरू लाग्न सक्छ, यसमा यति खर्च लाग्न सक्छ भनेर हामीले चाहिँ प्रेडिक्ट गरेको। ओके, सो डिरेक्ट मटेरियल हामीलाई दिएको छ 60,000 यतै दिएको छ हैन, अनि डिरेक्ट वेज चाहिँ 40,000 दिएको छ। सो 60,000 र 40,000 त सुरुमा लेखिहाल्ने, 60,000 40,000 र यसको टोटल यो कति आयो त? 6411 लाख आयो। यसलाई चाहिँ हामी के भन्छौँ त? प्राइम कस्ट हैन। अनि यसमा चाहिँ अब फ्याक्ट्री ओभरहेड, अब फ्याक्ट्री ओभरहेड कसरी लेख्ने यही कन्फ्युज हुन्छ हैन। सो यसमा के भनेको छ? Factory overhead based on direct wage and other overhead based on work cost भनेको छ। फ्याक्ट्री ओभरहेड चाहिँ डिरेक्ट वेजसँग बेस्ड रहेछ भनेको छ। सो अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि फ्याक्ट्री ओभरहेडको सुरुमा चाहिँ पर्सेन्ट निकाल्ने। Factory overhead is equals to के होला त? यो केमा बेस भएको छ? अपन डिरेक्ट वेज, डिरेक्ट वेजमा बेस भएको छ नि त। सो जेमा बेस भएको छ त्यसलाई चाहिँ हामीले तल डिनोमिनेटरमा लेख्ने होइन, अनि हामीले जे निकालिरहेका छौँ त्यसलाई चाहिँ न्युमिनेटरमा राख्ने, numerator. Okay, into 100%। Factory overhead भनेर चाहिँ हामीले अब यसलाई कहाँको हेर्ने, कसरी हेर्ने भन्ने हुन्छ। यो हामीले यतातिर पर्सेन्टेज निकाल्नको लागि चाहिँ हामीले कस्ट सिटलाई रेफर गर्ने, पर्सेन्टेज कस्ट सिटबाट आउँछ। सो कस्ट सिटमा चाहिँ फ्याक्ट्री ओभरहेड कति थियो त? 60,000 फ्याक्ट्री ओभरहेड अनि 80,000 चाहिँ के थियो त? Direct wage. Okay, so 60,000 and 60,000 upon direct wage चाहिँ कति? 80,000 इन्टु 100%। र यो चाहिँ कति आउँछ त? यो चाहिँ 75% आउँछ। यो हामीले चाहिँ कस्ट सिट अघि भर्खर बनाएको थियौँ नि, त्यहाँबाट लिएको डाटा है त। हामीले फ्याक्ट्री ओभरहेड भनेर 60,000 लेखेका थियौँ, अनि फेरि अफिस सरी डिरेक्ट वेज भनेर चाहिँ 80,000, त्यो त्यहाँबाट डाटा ल्याएको, त्यहाँबाट लिएको डेटाले चाहिँ हामीले के गर्ने त? पर्सेन्टेजमा कन्भर्ट गर्ने। अब चाहिँ हामीले यो के गर्नु पर्यो त? अब हामीले चाहिँ यो टेन्डर सिटलाई हेर्नु पर्यो। अब फ्याक्ट्री ओभरहेड डिरेक्ट वेजसँग बेस भएको छ भनेपछि यो 75% अफ के होला त? डिरेक्ट वेजको 75%। अहिले चाहिँ हामीले टेन्डर सिटलाई नै हेर्ने। ओके सरी, यो माथि चाहिँ टेन्डर सिट लेख्ने हो। ल, हामीले चाहिँ अहिले टेन्डर सिटलाई हेर्ने, यो पर्सेन्टेज निकाल्दाखेरि चाहिँ हामीले कस्ट सिटलाई हेर्ने भनेपछि अब त्यो पर्सेन्टेज आइसक्यो, अब हामीले चाहिँ टेन्डर सिटलाई हेर्नु पर्यो। अझै कस्ट सिटलाई हेरेपछि रङ हुन्छ, किनभने कस्ट सिटमा के हुन्छ त? एउटा स्पेसिफिक युनिट्स प्रड्युस गर्दाखेरि लागेको खर्च हुन्छ नि त। टेन्डर सिटमा के हुन्छ, त्यो अलगै युनिट प्रड्युस गर्न लागेको खर्च हुन्छ के। सो तिनीहरूको त केही मिल्दै मिल्दैन नि त। जस्तो मानौँ 1000 युनिट्स चाहिँ कस्ट सिटमा प्रड्युस भइरहेको छ, हामीले चाहिँ एस्टिमेट यो टेन्डर सिटको एस्टिमेट कति गऱ्यौँ, 500 युनिट प्रड्युस गर्ने गऱ्यौँ भनेपछि अब यो 75% त्यहाँको गरेपछि त रङ हुन्छ नि त। सो त्यही भएर चाहिँ अब हामीले टेन्डर सिटलाई हेर्नु पर्यो। 75% अफ के होला त? Direct wage, factory overhead 75% of direct wage कति छ? 40,000। र यो चाहिँ कति आउँछ? ओके, सो 30,000। यो कति भयो? फ्याक्ट्री कस्ट चाहिँ 1,30,000। ओके, यति बुझ्नुभयो होइन? अब यसपछि अर्को हामीले के निकाल्नु पर्यो? एडमिनिस्ट्रेटिभ ओभरहेड। र एडमिनिस्ट्रेटिभ ओभरहेड केमा बेस छ त? Work cost. Work cost भनेको के हो? Factory cost. र त्यसलाई हामीले कहाँबाट ल्याउने त? कस्ट सिट अघि भर्खर बनाएको थियौँ, त्यहाँबाट चाहिँ ल्याउनु पर्यो। So okay, so office overhead भनेर लेख्ने सुरुमा चाहिँ अफिस ओभरहेड, यसमा कसरी निकाल्ने? अफिस ओभरहेड अपन केमा बेस छ यो? Work cost, factory cost, work cost same कुरा, इन्टु 100%। अफिस ओभरहेड कति थियो त? अघि भर्खरै हामीले हेरेका थियौँ होइन, 50,000 अपन 2,40,000 इन्टु 100%। र यो चाहिँ कति पर्सेन्ट आयो त? 20.83%। अफिस ओभरहेड कस्ट सिटबाट होइन, फ्याक्ट्री कस्ट पनि कहाँबाट? कस्ट सिटबाट। यहाँबाट हामीले पर्सेन्ट निकाल्यौँ, 20.83% निकाल्यौँ। अब यसलाई चाहिँ हामीले यता चार्ज गर्ने। ओके, ल एडमिनिस्ट्रेटिभ ओभरहेडको के हुन्छ? 20.83% अफ 1,30,000। र यो चाहिँ कति आयो त? 27083, 27083। र यसलाई जोड्नुहोस् होइन, कति आउँछ? 157083, 157083। यो भनेको के भयो त? कस्ट अफ प्रोडक्सन, प्रोडक्सन गर्दाखेरि लागेको खर्च, लाग्ने खर्च। ओके, सो यो पनि आइसक्यो। अब सेलिङ ओभरहेड निकाल्नु पर्यो हामीले। सेलिङ, यसको पनि सेम प्रोसेस हो। सेलिङ ओभरहेडमा यो पनि फ्याक्ट्री कस्टमै बेस छ नि त। सो सेलिङ ओभरहेड र सेलिङ ओभरहेडको अघि भर्खरै कस्ट सिटमा कति थियो त सेलिङ ओभरहेड? 30,000। So 30,000 upon 2,40,000 into 100% गर्दाखेरि चाहिँ कति आउँछ त? 12.5%। र यो 12.5% हामीले यो फ्याक्ट्री कस्ट, टेन्डर सिटको फ्याक्ट्री कस्टलाई हेर्ने र यतै चार्ज गर्ने। 12.5% अफ फ्याक्ट्री कस्ट चाहिँ कति छ? 1,30,000। ओके, सो यो चाहिँ कति आयो त? 16250, 16250। र यसलाई एड गर्दाखेरि टोटल कस्ट कति आउँछ हाम्रो? 173333। ओके, सो 173333 आयो होइन। अब हामीले के गर्नु पर्यो? टोटल कस्ट आइसक्यो। अब चाहिँ हामीले यो प्रफिट निकाल्ने। प्रफिट निकाल्ने अब सेम अघि जस्तै जसरी हामीले कस्ट सिटमा निकालेको थियौँ त्यस्तै गरी यसमा पनि निकाल्नु पर्यो होइन। सो प्रफिट निकाल्नको लागि के त? Profit percentage upon 100 minus profit percentage into total cost. र यो चाहिँ कति आउँछ? 25% upon 100 minus 25 into कति छ त यो टोटल कस्ट? 173333। र यो चाहिँ कति आउँछ भन्दाखेरि 57778, 57778 चाहिँ प्रफिट आयो। र यसलाई जोडेपछि कति आउँछ? 2311, 231110। यो चाहिँ हाम्रो सेल्स आयो के। यो चाहिँ टेन्डर सिट भयो। टेन्डर सिट बनाउँदाखेरि हामीले यो बेस कुन छ होइन त्यसलाई हेर्नु पर्यो के। हामीलाई यदि क्वेसनमा यस्तो भनेको छ factory overhead based on direct wage छ भनेपछि डिरेक्ट वेजलाई चाहिँ बेसमा ल्याउने अनि फ्याक्ट्री ओभरहेडलाई चाहिँ कहाँ राख्ने त? माथि राखिदिने के। अनि त्यहाँबाट पर्सेन्टेज निकाल्ने, त्यो चाहिँ हामीले कहाँबाट निकाल्छौँ त? कस्ट सिटलाई हेरेर त्यहाँबाट निकाल्छौँ। अनि त्यसपछि त्यो जो पर्सेन्ट आउँछ त्यसपछि हामीले चाहिँ चार्ज गर्ने केमा त? टेन्डर सिटमा चार्ज गरेर हामीले यसरी सल्भ गर्छौँ। ओके, सो यति हो। अनि यसरी चाहिँ राम्ररी सल्भ गरेपछि अब मेरो जस्तो यस्तो ह्यान्डराइटिङ नबनाउनु होला होइन, राम्रो ह्यान्डराइटिङ बनाउनु होला इक्जाममा। राम्ररी लाइन तान्ने स्केलले सबै चिज राम्रो गरेपछि मार्क्स पाउँछ। अनि फेरि कहीँनिर अझै कन्फ्युजन छ भनेपछि चाहिँ please let me know and best of luck for your exam. Thank you.